Hello hello, good morning, good morning. ल आज पनि नयाँ राइड छ है। ठाउँ चाहिँ पुरानै हो है, धेरैचोटि गइसकेको छ, तर त्यहाँ साथी एकजना चाहिँ नगएको भएर उसको बर्थडे विस त्यहाँ आज जानु पर्यो भन्नुभएको भएर हामी जाँदैछौँ। अनि क्यामेरा चाहिँ मैले कलङ्कीबाट अन गरेँ है। अब बिस्तारै बिस्तारै ठाउँ कस्तो छ, बाटो कस्तो छ देखाउँदै जाउँला होइन। धेरै पछि चाहिँ राइडमा निस्केको भएर है अलिकति गाह्रो फिल भइरहेछ है। अनि बाइक पनि नचलाएको धेरै भइसक्यो नि त, अलिकति हात बसिहालेको छैन। अनि आजको डेस्टिनेसन चाहिँ हाम्रो मानुङकोट डाँडा हो होइन। जाडो महिना पनि सुरु भयो होइन, त्यही भएर क्लाउड्सहरू हेर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो होइन। अनि बर्थडे छ, बर्थडे पार्टी हान्नु पऱ्यो बेलुका। अनि आजकल मानुङकोटमा अलिकति भिडभाड चाहिँ धेरै छ अरे है, त्यही भएर प्रि बुकिङमै गइरहेछौँ हामी चाहिँ। क्यामेरा एङ्गलहरू चाहिँ कस्तो आइरहेछ है, ठ्याक्क मैले पनि देखाएको छैन, राम्रोसित सेटअप पनि गर्न पाइएन, पर्झट हिँडिहाल्यो है। अब पहिला मिडिया मोड नहुँदाखेरि चाहिँ कसरी राख्दाखेरि ठ्याक्क भ्यू आउँथ्यो भन्ने कुरा ठ्याक्कै हुन्थ्यो। अब अहिले मिडिया मोडमा चाहिँ कसरी राम्रो आउँछ नै देखिँदैन। आमा कुखुराहरू कति हो कुखुरा बोकेको हो, यसरी बिच बिचमा आउँछ होइन। That's why हामीले बिस्तारै बिस्तारै नै जानुपर्ने हुन्छ है। नुप पाराले चला जस्तो भइरहेछ क्या, धेरै पछि यो हाइवे निस्केको होइन। उता काठमाडौँमा त खासै कुदाइँदैन नि त, कुदाइँदैन भने त अब यतिकै स्पिड त भइहाल्छ होइन, तर त्यो अरूको रसमा आफू पनि रस गरेर हुन्छ नि, त्यस्तो खालको कुदाइँदैन नि त। सो कस्तो कस्तो लागिरहेछ यार। ल आजको बिहान चाहिँ धेरै राम्रो भइरहेछ है, हिमालहरू कस्तो मजाले देखिरहेछ, एउटा पनि हुस्सु लागेको छैन, पल्युसन पनि खासै छैन है। भन्दै थिएँ, ओहो यस्तो गरिदिइहाल्यो। जस भन्नुपर्दाखेरि सबै ठाउँ क्लियरली देखिरहेछ होइन। म चाहिँ थोरै मुनि गएर भन्दा पनि अलिक बिस्तारै नै चलाउँछु होइन, केटाहरू साइड बाई साइड चलाउँ न होइन, रमाइलो हुन्छ नि। अनि उता काठमाडौँतिर झन् राम्रोसित देखिरहेको थियो है सबै हिमालहरू यहाँको भन्दा पनि। अनि मैले नागढुङ्गाबाट चाहिँ ट्रिप मिटर सुरु गरिरहेको छु है, 0.7 किलोमिटर भयो बल्ल। जाऊ जाऊ यार, मलाई हतार छैन, अगाडि जाऊ। ल आज चाहिँ म खासै कुदाउँदिनँ होला है, त्यही 60-70 त्यस्तैको बिचमा जानुपर्छ। किन भन्दाखेरि दुईवटा रिजन छ। चेन्ज पकेट चाहिँ अलिक चाँडै नै बिग्रियो है। अनि सेकेन्ड कुरो त्यो म्यानुफ्याक्चरिङ डिफेक्टले गर्दाखेरि होइन, त्यो अन्डरबेली एक्जस्टमा चाहिँ फुटेको छ होइन, त्यो चिरा परेको छ। सो मैले खासै कुदाउनु मिल्दैन, त्यो चिरा फेरि झन् झन् ठुल्ठुलो हुँदै आउँछ होइन। स्पिड पुग्दैन भनेदेखि नगर्ने क्या, नगर्ने, अर्कालाई गाह्रो पार्ने होइन नि त। आज हाम्रो टोलीमा चाहिँ है अगाडिको एफजे V3 छ एउटा, V3मा दुईजना छ होइन। अनि पछाडि एभिएटर छ होइन, एभिएटरमा दुईजना छ। म चाहिँ सोलो चलाइरहेको छु, किनभने यो बाइकमा सोलै चलाउनु पर्छ क्या, दुईजना राख्यो भने पछाडिकोले गाली गरेर मार्छ, पिलियन राख्ने बाइकै होइन यार। जानुहोस् जानुहोस्, बाटो छोडिदिएँ मैले। सो हामी चाहिँ नौबिसे आइपुगेको छ होइन। ल राम्रै खालको अफरोड आइरहेको छ है, चिप्लो चिप्लो छ अलि। सो बिस्तारै चलाइरहेको छु, गाडीहरू आयो भने क्या पेलिदिन्छ होला, गाडीहरू चिप्लिँदैन, अरू बाइकहरू चिप्लिन्छ। बाटो चाहिँ खै अब कहिले चाहिँ ए मुगलिनको बाटो पनि राम्रो भयो कहिले भन्ने हो हामीले है, जहिले आयो मुगलिनसम्म जानलाई चाहिँ कठिन नै हुने क्या। पोखराको बाटो बरु कति चाँडै राम्रो बनाइसक्यो। ल कस्तो रेट हलेछ त यार, भर्खर भर्खरै भएको छ यार। यस्तो क्या यो बिहान बिहान कस्तो हुन्छ भने यो पिच रोडमा पुरै शीत परेर हुन्छ नि त, अनि त्यो शीतको लेयर चाँडै नै जम्छ क्या, अनि आइसको लेयर जस्तो सानो सानो बन्छ होइन। अनि तपाईँहरूले ब्रेक यो मोडमा ब्रेक लगाइन्छ नि, ब्रेक लगाउनु बित्तिकै अनि पाङ्राले छोडिदिइहाल्छ क्या, अन्त यस्तै स्लिप खाएर लडिहाल्छ क्या मान्छे। सो अलिकति स्लो चलाउँ है यस्तो मोडहरूमा बिहान बिहान होइन, हतार गरेर त कहाँ पुग्नु छ र होइन र। ल गल्छी आइपुग्यो हामी होइन, हामी चाहिँ एकछिन गल्छीमा चाहिँ रोकिन्छौँ। हामी कहाँबाट रे? हामी सिधै चितवनबाट है त। ल बाटो चाहिँ माथिदेखि नै खन्डाएर रहेछ है, यस्तो चिप्लो बनाएको छ, फेरि पानी हालिदिएर चिप्लो भएर अगाडिको केटाहरू पनि बिस्तारै गइरहेको रहेछ है। ठ्याक्कै भेट्यो यता। माथि के को मन्दिर हो है, मैले त यादै गरेको छैन त यार माथिको मन्दिर। स्कुल पनि छ जस्तो है मन्दिरमै। ल आज चाहिँ धेरैजनाको बिहे रहेछ है। यसरी कारमा जानेहरू चाहिँ धेरै देखिरहेको छु है, डेकोरेटिभ कारमा। आज जे होस् विवाह बन्धनमा बाँधिने भन्दा पनि फस्ने जोडीहरूलाई चाहिँ कङ्ग्रेचुलेसन्स, अरू के भन्न सकिन्छ होइन। ल ल यो भाइहरू के हो यार, ल ल ओहो जाम चाहिँ कडक छ है। उहाँ माथिदेखि 1 किलोमिटर बढी भइसक्यो है, जामै जाम छ यहाँ। बिचरा बिहेमा जानेहरू पुरै फसिरहेको छ क्या, कति बिहेमा जाने गाडीहरू छ यहाँ। पुरा कोट प्यान्ट लाएर सट्ट टिका सिक्का लाएर बसिरहेछ मान्छेहरू बाटोबाट। ल हामी चाहिँ मुगलिन आइपुग्यो है। अब मुगलिनबाट खासै धेरै छैन, अब म त पेट्रोल सेट्रोल हाल्छु है। अब मैले माइलेज नहेरेको पनि धेरै भइसक्यो है। अब योपालि चाहिँ त्यहाँ ट्रिप मिटर सेट गरेर माइलेज पनि हेर्छु योपालि। मुगलिनको पुल है, लेफ्टमा पुरानो पुल छ, राइटमा हामी नयाँ पुलबाट जान्छौँ है। केटाहरू गयो कि गएन मलाई थाहा भएन क्या, सँगैसँगै जाउँ भनेको। म त्यहाँ पेट्रोल हाल्नु थालेँ, देख्दै देखेन मैले। अब चाहिँ बिहानको त्यो ब्रेकफास्टले अलि हिट हान्दैछ है, चिल्लो चिल्लो खाइयो, अलिकति पेट दुखेको दुखेको जस्तो भइरहेछ। बन्दीपुर गएर पुरै खाना खाएपछि ठिक हुन्छ होला। ल नयाँ नयाँ रोड बनाएको छ है, इन्जोय गरौँ है त। ल दामी छ रोड। अब हामी के गर्छौँ भने बन्दीपुरसम्म जान्छौँ होइन। बन्दीपुर चाहिँ अब बाइकमा जाने कि केबल कारमा जाने कि होइन, त्यो चाहिँ अब उतै केबल कारको प्राइस अनुसार हामी डिसाइड गर्छौँ होइन। अब ओभर प्राइस भयो भनेदेखि किन हामी होइन केबल कारै चढ्नु नपाए जस्तो गरेर केबल कार चढ्नु होइन। त्यही भएर पहिला सुरु प्राइसहरू बुझौँ, अनि त्यस पछाडि हामी के गर्ने हो सोध्छौँ। 2-3 घन्टाको जस हाम्रो यताउति हुन्छ होइन। अनि त्यस पछाडि हामी ब्याक टु मानुङ जान्छौँ होइन। अनि एउटा इन्फर्मेसन है, उता जुन मुगलिन छ नि, हो मुगलिनबाट जुन यो पोखरा आउने बाटो छ, यहाँ चाहिँ जो 6 किलोमिटर अगाडि आइसकेपछि चाहिँ लेफ्ट साइडमा ऐना पहरा छ होइन। अनि केटाहरू चाहिँ गइसकेको रहेछ है। अब त्यही भएर अब हामी त्यो चाहिँ भोलि भिजिट गर्छौँ होला। आजलाई चाहिँ यस्तै भयो। खै यार 70 स्पिड कट्ने बित्तिकै त्यो अन्डरबेडीवाला कस्तो कस्तो साउन्ड आएछ क्या, प्यार्र गरेर एक्स्ट्रा साउन्ड आइरहेछ क्या। त्यही भएर कुदाउनै मन छैन मलाई। त्यही भएर 60-70को स्पिडमा बिस्तारै जान्छु म आज। अनि यो राइड सिद्धिने बित्तिकै यसलाई सर्भिसिङमा लगेर चट्ट ग्यास वेल्डिङ गर्नुपर्छ होइन। अस्ति एकैछिनलाई जस एमसिलहरू टाँस्दाखेरि होइन राम्रो साउन्ड आएको थियो क्या। अनि त्यो एमसिल अब एकचोटि रेप दिने बित्तिकै उकिहाल्यो। 1 2 3।
अब केटाहरूलाई चाहिँ मैले त्यो टिकट काट्ने ठाउँमा बसिरहेको भनिरहेको छु होइन। अब कति टाइम लाग्ने हो। म त्यहाँ पेट्रोल पम्पमा बस्दाखेरि सबजना केटाहरू छुट्यो, ठिकै छ। तर यो दुईवटा दुई लेन छोडिदिएको भएर यो सजिलो छ है। उताबाट केही आउँछ भनेर पिर मान्न नि परेन, आफ्नै हिसाबले कुदाएर पनि भयो, आफ्नै साइडलाई मात्रै हेरे पनि पुगिहाल्यो है। डुम्रे, अब डुम्रे आउँछ होइन, डुम्रेभन्दा अलिकति अगाडि। ल हाम्रो उता अलिकति अगाडि छ है, त्यहाँबाट चाहिँ जे होस् जान्छौँ हामी। यहाँबाट अगाडि हो तर केटाहरू आइपुगेको छैन होइन। ल इन्ट्रान्स यस्तो छ है। हामी चाहिँ केबल कारमा अब माथि जान्छौँ। अब बाइक चाहिँ कहाँसम्म हो थाहा छैन है। पार्किङ चाहिँ यता पो रहेछ। ल अब हामी चट्ट लाएर यहाँ पार्किङ गरेर होइन। ओहो के हो यार, महादेव साहादेव सब रहेछ त नि। ल यस्तो छ है नजारा। ल हिमाल सिमाल देखिरह, अरे फोटो सोटो। ल ल गयो हाम्रो ट्रेन छुट्यो। यो है बन्दीपुरको केबल कार।
यो चाहिँ मलाई दिनु न एकजनाले हो, फेरि एक एकजना
हुन्छ अहिले केबल कारमा देऊ न मलाई। सबजना पुरा
त्यो भिडियो
ल
गएर हाइपर ल्याप्समा लियो हुन्छ नि एउटा।
है जाँदैछौँ हामी।
यहाँबाट चाहिँ पुरा थर्किरहेर
ए बोय, ए ए भाइ ए भाइ ए भाइ हल्लिन्छु त। ल ल ल त्यहाँ छ रोड है, हामी यहाँ रोडभन्दा धेरै माथि आइसक्यौँ होइन।
केटा बानी छैन यार केटा मान्छे। केटा हो यो त 2 मिनटमा पुग्ला जस्तो छ।
माथि नै होला चाहिँ।
हल्लिन्छ त यार।
त्यसमा चाहिँ रमाइलो होला जस्तो कि त्यहाँ हेर त मान्छे
होला त्यो।
यसमा चाहिँ एक्सपिरियन्स हुन्छ केटा।
ल सरजुलाई यसमा राखेर पठाउनुपर्छ अहिले।
हेर मान्छेहरू यहीँ हुन्छ।
अहिले आउँदाखेरि त्यसमा यो त रोटिपिङ खेले जस्तो हुँदैन रहेछ यार केटा।
सोभितलाई कस्तो एक्सपिरियन्स भइरहेको छ फर्स्ट टाइम केबल कार चल्दाखेरि होइन?
फर्स्ट टाइम प्लेन चढ्दा कस्तो लागिरहेको छ?
फर्स्ट टाइम होइन? फर्स्ट टाइम होइन?
हेर्नु न पुरा बस्ती चाहिँ यिनीहरू
एकदम ल। केराघारी देख्दाखेरि तिमीलाई कस्तो लागिरहेछ ल भन।
मजा आइरहेछ।
टिप्न मिल्दैन होइन?